स्वागत छ तपाईँलाई मिडिया अब यो काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्दै हुनुहुन्छ, चुनावी माहौल कस्तो भइरहेछ?
Thank you. हजुर, एकदमै सकारात्मक छ। दिनैपछि म घर दैलोमा हिँडिराखेको छु र एकदमै मतदाताहरूले एकदमै राम्रोसँग स्वागत गर्नुभएको छ। मलाई के लाग्छ भने क्षेत्र नम्बर 4 को मतदाताहरूले मलाई एकदमै छोरी जसरी हेर्नु भएको छ र यो माहौल विगतमा कहिले पनि थिएन होला सायद, त्यति राम्रो छ।
अब विवेकशील साझा पार्टीबाट प्रतिनिधि सभाको लागि चाहिँ यहाँबाट उठ्नु भएको छ।
हजुर
घर तपाईँको इलाम, काठमाडौँको ठाउँबाट उठ्नु भएको छ।
हजुर।
गाह्रो साह्रो कतिको परिरहेछ अहिले?
घर इलाम भएकै कारण चाहिँ त्यति परेको छैन। के म के पनि भन्छु भने अब मतदाताहरूलाई पनि के भन्छु भने यो स्थानीय चुनाव होइन, यो प्रतिनिधि सभाको निर्वाचन हो र यो भनेको मैले पुरै देशैको नेतृत्व गर्नुपर्छ क्षेत्र नम्बर 4 सँगसँगै। र जस्तो कि अब म कहाँ जन्मिन्छु भन्ने कुरा त मेरो हातमा हुँदैन, म कुन जातिको घरमा जन्मिन्छु भन्ने पनि भएन, छोरा या छोरी भएर जन्मिन्छु भन्ने पनि भएन, तर मैले कहाँ कर्म गर्ने र कुन क्षेत्रमा आफ्नो जीवन बिताउने भन्ने कुरा चाहिँ मेरो हातमा हुन्छ। मैले राजनीति नै रोजेँ र राजनीति गर्नका लागि क्षेत्र नम्बर 4 नै रोजेँ। क्षेत्र नम्बर 4 मेरो जन्मथलो होइन, तर मेरो कर्मथलो हो। म त्यहाँ बसेको पनि छु, म त्यहाँ काम पनि गरेको छु, मैले क्षेत्र नम्बर 4मा केही योगदानहरू पनि गरेको छु, त्यहाँका समस्याहरूलाई बुझेको छु, नियालेको छु, त्यही भन्न चाहन्छु।
अलिकति तपाईँको पृष्ठभूमि जानौँ न, पहिला के के गर्नुभएको थियो, के केमा इन्भल्भ हुनुभएको थियो?
हजुर, म क्षेत्र नम्बर 4कै कुरा गर्दा चाहिँ त्यहाँ युथ फर ब्लड नामक एक संस्था आफैले इस्टाब्लिस गरेर हामीले चाहिँ रगत नपाउने बिरामीहरूका लागि यो रक्तदाता र बिरामीहरूको मेल गराइदिने काम गर्थ्यौँ र मेरो कार्यकालमा मात्रै हामीले करिब 5000 जनालाई सर्भ गऱ्यौँ। र त्यस्तै गरेर म विवेकशील नेपाली त्यति बेलाको हाम्रो मञ्च भन्थ्यौँ, एउटा ग्रुप थियो, त्यो ग्रुपसँग जोडिएर हामीले वैकल्पिक राजनीतिको नेपालमा सुरुवात गर्ने, त्यसका बारेमा बहसहरू चलाउने, थालनी गर्ने गर्दै गर्दै यो सँगै जोडिएर म आएँ र यसको नेतृत्व गर्दै केन्द्रीय समिति सदस्य भएर काम गरेँ। र पार्टीभित्र मैले विवेक यहाँभित्र चाहिँ तपाईँको उद्यमशीलता विकास प्रतिष्ठान स्थापना गरेर करिब 2500 जना युवाहरूलाई उद्यमशीलता सम्बन्धी तालिमहरू दिने कामहरू पनि गरिराखेको छु। र आफ्नो व्यावसायिक हिसाबले म नेपालका गाउँहरूबाट त्यहाँको लोकल प्रोडक्टहरू ल्याएर काठमाडौँमा बेच्ने पनि काम गर्छु र यसरी मैले आफ्नो र आफ्नो भाइको समेत जिम्मेवारी उठाउँदै आइराखेको छु।
अब सुवुना बस्नेत किन भन्दा पनि सुरुवातमा चाहिँ विवेकशील साझा पार्टी किन भन्ने प्रश्न आउला, त्यसको उत्तर दिनु त।
हजुर, मलाई के लाग्छ भने अहिलेसम्म हामीले जति पनि नेपाली राजनीतिक अभ्यासमा नेपालमा विभिन्न पार्टीहरू जन्मेको देख्यौँ, धेरैजसो पार्टीहरू एउटा राम्रो उद्देश्य बोकेर आए र विशेष गरेर हाम्रो राजनीतिक अधिकारहरू स्थापित गर्नका लागि उनीहरूको महत्त्व थियो। तर अब हामीले साधारणतया बोल्ने, हिन्डुल गर्ने, स्वतन्त्रपूर्वक कुराकानी गर्ने, प्रेस स्वतन्त्रताका कुराहरू, यी कुराहरू हामीले प्राप्त गरिसक्यौँ भने अब हामीले समृद्धिको बाटोमा र विकासको बाटोमा अघि बढ्न जरुरी छ। र यो कुरा भनेको यी पुराना पार्टीहरूले आफ्नो उद्देश्य अब लगभग पुरा गरिसकेको मलाई लाग्छ र अब हामीले विकासको बाटोमा, समृद्धिको बाटोमा हिँड्न जरुरी छ। र यस्तो होइन कि त्यही पार्टी जो 7 सालदेखि आइराखेको छ त्यो पुरानै ढर्राबाट, पुरानै परिपाटीबाट होइन, 70 वर्षदेखि हिँडिरहेको पार्टीले नै अबको आगामी विकास पनि दिन सक्छ भन्ने कुरा होइन। किन भन्दाखेरि उहाँहरूको आन्तरिक लोकतन्त्र एकदमै धमिलो छ, एकदमै कमजोर छ। त्यस्तै गरेर पार्टीभित्रबाट नै तपाईँको विभिन्न त्यो बेला तपाईँको निरङ्कुशतासँग लड्नका लागि पनि सायद आवश्यक थियो होला, पार्टीभित्रबाट संरक्षित विभिन्न सङ्गठनहरू, अनावश्यक सङ्गठनहरू, कर्मचारी सङ्गठन, शैक्षिक सङ्गठन, विद्यार्थी सङ्गठन, यी कुराहरूले पार्टीलाई एकदमै भद्दा र काम गर्न नसक्ने बनाइदिएको छ। र त्योभित्र एकदमै धेरै भ्रष्टाचार, नातावाद, कृपावाद र त्यो कुराहरू लागू हुनाले गर्दाखेरि उत्कृष्टताका आधारमा मान्छेले मौका पाइराखेका छैनन्, युवाहरूको लागि स्थानै छैन, महिलाहरूको लागि प्रत्यक्षतर्फ त्यहाँ स्थानै छैन। त्यस्तो खालको परिपाटी बोकेर आएको यो पार्टीहरूबाट अब अगाडि सम्भव छैन। र अब अगाडि निकास दिनका लागि, अब योभन्दा अगाडि यो मुलुकलाई लिएर जानका लागि, विकास र समृद्धिको बाटोमा डोर्याउनका लागि त्यही हिसाबको एउटा चुस्त दुरुस्त संस्थागत संरचना भएको पार्टी चाहिन्छ। र त्यो भनेको थोरै मान्छेहरूले धेरै काम गर्न सक्ने, टेक्नोलोजीको युज गर्न सक्ने स्मार्ट मान्छेहरू, जसले विश्व पनि देखेको होस्, जसको नियत पनि ठिक होस् होइन, र जसले विश्वको विभिन्न भागहरूमा बसेर विकास कस्तो हुनुपर्छ होइन, त्यो कुराहरू पनि देखेको होस् र नेपालको मौलिकतालाई, यहाँको हावापानी, यहाँको धर्म संस्कृतिलाई पनि मनन गरेर बुझेर लिएर गएको होस् र एउटा परिवारको राम्रो जिम्मेवारी वहन गरेको होस्, न कि राजनीतिलाई नै गरी खाने भाँडो बनाएको होस् होइन। अहिले त के छ भने मलाई थाहा छैन अहिले को राजनीतिज्ञहरूको पैसा कहाँबाट आइराखेको छ चुनाव लड्नका लागि, तर अब यस्तो नवीन युवा सोच बोकेको मान्छे आउनु पर्यो जसको गरी खाने माध्यम अरू नै होस्, राजनीति नै उसले भोलि गएर चाहिँ 10 वर्ष 20 वर्ष राजनीति गरेर देशको एउटा सेवा पुर्याइसकेपछि ऊ बेरोजगार भएर बस्नु नपरोस्, अथवा कुनै पार्टीको नेतालाई झोला बोक्दै गएर मेरो छोरालाई जागिर लगाइदिनु न, मलाई जागिर लगाइदिनु न भनेर त्यसरी एउटा प्यारासिटिक परजीवी हुनु नपरोस् र आफैले गरी खान सकेको होस्, आफ्नो जिम्मेवारी राम्रोसँग निभाएको, परिवारको जिम्मेवारी राम्रोसँग निभाएको, समाजको जिम्मेवारी राम्रोसँग निभाएको र देशकै जिम्मेवारी निभाउन सक्ने त्यो इमान्दारिता पनि भएको, क्षमता पनि भएको र साहस र अठोट पनि भएको मान्छे होस्।
अब सुवुना बस्नेत किन भन्ने प्रश्नभन्दा पनि पहिला अर्को प्रश्न आउँछ। क्षेत्र नम्बर 4बाटै उठ्नुभएका तपाईँको प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, काङ्ग्रेसबाट गगन थापा र राजन भट्टराई हुनुहुन्छ वाम गठबन्धनबाट।
हजुर,
उहाँहरू किन होइन?
उहाँहरू किन होइन, म किन हो भन्न खोज्न। ओके, म के भन्छु भने उहाँहरू अहिले बाहिर सुन्दाखेरि युवा नेता र धेरै राम्रो काम गरिराख्नु भएको छ भनेर सुनिन्छ, चिनिन्छ। तर मलाई के लाग्छ भने कोही व्यक्ति आफू राम्रो हुने तर उसले नेतृत्व गरिराखेको पार्टी नराम्रो हुने भन्ने हुँदैन। तपाईँ राम्रो हुनुहुन्छ भने पक्कै पनि तपाईँले चुज गरेको पार्टी पनि त राम्रो हुन्छ, होइन? म आफूलाई म नै राम्रो भन्दिनँ, तर मसँग 6 वर्ष अगाडि जब म यो बाटोमा हिँड्दै गर्दा मसँग चोइस थियो म कुन बाटोमा जाने भनेर। त्यो बेला मैले के सोचेँ भने म कष्टको बाटो रोज्छु तर भ्रष्टको बाटो रोज्दिनँ। दुःख थियो, दल सानो थियो, यसलाई ठुलो बनाउनु पर्ने जिम्मेवारी आफ्नै काँधमा थियो। मैले त्यो बोध गरेँ र अप्ठ्यारै बाटो रोजेँ, तर सफा स्वच्छ इमान्दारिताको जगमा उभिएको राजनीति नेपाललाई आवश्यक छ र यो नै बाटो सही हो र म यही नै बाटो हिँड्छु भनेर रोजेँ। त्यहीँनिर हाम्रो फन्डामेन्टल डिफ्रेन्स छ। र मैले गरिराखेको भनेको म एउटा सुसंस्कृत राजनीतिको बिउ नेपालमा रोपेर अब भ्रष्टाचारको उन्मूलन गर्दै नेपालबाट तपाईँको विधिको शासनलाई अझ दह्रो बनाएर नेपालमा अब विकास र समृद्धितिर डोर्याउनलाई कस्तो खालको राजनीतिक अभ्यास चाहिन्छ भनेर मैले प्र्याक्टिस गरेँ। मैले सानै उमेरमा जब विद्यार्थी थिएँ तब म कलेजको लाइब्रेरी जलाउने, बाटोमा टायर बाल्ने खालको राजनीति मैले देखेको पनि छैन, मैले गरेको पनि छैन, त्यो मन पनि मैले कहिले पराइनँ। र त्यो बेलामा त म बरु एउटा कन्स्ट्रक्टिभ पोलिटिक्समा प्र्याक्टिस गरिराखेको थिएँ र म मेन स्ट्रिम पोलिटिक्समै थिएँ जब उहाँहरू के भन्छ स्टुडेन्ट पोलिटिक्समा हुनुहुन्थ्यो। र मैले यति सानै उमेरमा आफ्नो जिम्मेवारी निभाएको छु, आफ्नो आय स्रोतको राम्रो माध्यम बनाइसकेको छु, परिवारको लागि गरिसकेको छु, समाजको लागि गरिसकेको छु भने अब म त्यो देश पनि हाँक्न सक्ने एउटा अठोट, क्षमता, साहस, स्वास्थ्यको हिसाबले पनि सबै कुराले लिएर आइसकेको छु। र म के भन्छु भने म 46 सालपछि जन्मेको पुस्ता हुँ। 46 सालपछि आज 27 वर्ष भयो नेपालमा बहुदल आएको, यो पार्टीहरू आएको सिस्टम। तर यो 26-27 वर्षमा हामीले के पायौँ? नेपाली जनताले के पाए? संविधान, फेरि परिमार्जित संविधान, फेरि अर्को संविधान, फेरि सङ्घीयतासहितको संविधान, त्यसपछि फेरि म्याद थपी थपी बनाइएको संविधान। त्योभन्दा बढी त हामीले खासै केही पाएनौँ नि। भनेपछि मलाई के लाग्छ भने त्योभन्दा पछाडि जन्मेको पुस्तालाई पनि आज कानुनले तिमी राजनीति गर्नलाई योग्य छौ र संसदको लागि लड्नलाई 25 वर्ष पुरा भएपछि पाउँछौ भनिसकेको छ। भनेपछि मेरो पुस्ता अब राजनीतिमा यो देशलाई हाँक्न तयार छ, रेडी छ र अब हाम्रो पुस्ताले अब मौका पाउनुपर्छ। त्यो अर्को फरक छ।
अब अरू यो अन्तिम प्रश्न पनि आउँछ होइन, अघि तपाईँले भने चाहिँ 46 पछिको पुस्तामा बस्छु म। राजनीति भनेको धेरै एक्सपिरियन्स लिएका मान्छेहरूले गर्ने हो, अलिक बढी गाली गर्ने मान्छेहरूले गर्ने हो भनेर भनिँदै आइएको छ, होइन, जसको ब्याकअप छ उनीहरूले गर्ने हो भनेर भनिँदै आएको छ। जनताहरूले विश्वास गर्छन् होला, यङ हुनुहुन्छ होइन, कतिको विश्वास गर्नेमा विश्वस्त हुनुहुन्छ?
म के भन्छु भने तपाईँलाई कोही व्यक्ति आएर मेरो 40 वर्षसम्म टाइपराइटर चलाएको एक्सपिरियन्स छ भन्यो भने तपाईँ के गर्नुहुन्छ? टाइपराइटर अहिले काम नलाग्ने भइसक्यो, थोत्रो भइसक्यो। नेपालमा जुन राजनीतिको अनुभव हाम्रा अहिले भइराखेका नेताहरूले दिनुभयो, गर्नुभएको छ नि, त्यो कुरा अब काम छैन के। हामीले पाउनुपर्ने राजनीतिक उपलब्धिहरू हामीले पाइसक्यौँ। अब अगाडि जति बढ्नु छ, अब स्मार्टफोनको कुरा गर्नुपर्ने हुन्छ। अब हामीले नेपालको राजनीतिलाई पनि चुस्त दुरुस्त र पारदर्शी, सफा होइन र डेलिभरी दिने खालको नतिजामुखी बनाउन जरुरी छ। बाटो तपाईँको बन्दैछ भनेको छ, बन्दैछ भनेको छ, पुनर्निर्माणको काम गर्दैछ भनेको छ, गर्दैछ भनेको छ होइन। म पुरुषहरू तपाईँको सरी युवाहरू यति धेरै खाडी गइराख्नु भएको छ, अनि त्यो खाडीबाट फर्काउने काम उद्यमशीलतामा हामी यो गर्दैछ, त्यो गर्दैछ, गर्दैछ भनेको छ। मलाई नतिजा चाहियो। अब म यो देशमै बस्ने हो र मेरो आगामी जिन्दगी यहीँ बिताउने हो भने मलाई अब नतिजामुखी राजनीति चाहिएको छ, मलाई समाधान चाहिएको छ। मेरो धारामा म रेमिट्यान्सबाटै भए पनि पैसा लिएर आएर घरमा धारा त जोड्न सक्छु, तर धारामा पानी खसेको देख्नुपर्नेछ मलाई। म मेलम्चीको धुलो खाएर 2 वर्ष बसिसकेँ, त्यो मेलम्चीको पानी खसेको मैले देख्नुपर्नेछ। मलाई अब नतिजामुखी राजनीति चाहिएको छ। र म यहाँहरूलाई पनि के भन्छु भने काम नलाग्ने अनुभव, अझ ब्याड एक्सपिरियन्स के काम, अब बरु एक्सपिरियन्सै छैन तर गर्न सक्छु, गर्छु भनेको छ भने त त्यसलाई मौका त दिनुपर्छ। म संसदै नभइकन म कसरी संसदको एक्सपिरियन्स लिन सक्छु? एकचोटि त त्यहाँ पुग्नु पर्यो नि। त्यो मौका मलाई तपाईँहरूले दिनुपर्छ। र म त्यहाँ गएर आफ्नो कार्यक्षमता, आफ्नो दक्षताले म देखाउन चाहन्छु, म प्रुभ गर्न चाहन्छु अबको मेरो पुस्ता पनि केही गर्न अब सक्षम छ र अब हामी गर्न सक्छौँ भनेर। किनभने हामीले त्यही शिक्षा पाएका छौँ, हामीले त्यही शिक्षा, त्यही अवसरहरू पाएर यहाँसम्म आएका छौँ। र के हुन्छ भने समृद्ध मुलुकका नेताहरूले 18-20 घन्टा काम गरेर आम जनतालाई राम्रोसँग सुत्न सक्ने वातावरण बनाउँछ। तर हाम्रो मुलुकमा के छ भने हाम्रा नेताहरू संसदमा गएर निदाउनुहुन्छ अनि आम जनता 18-20 घन्टा घोटेर काम गरेर खाइराखेका छन्। हामीसँग सरकारी अस्पतालमा राम्रो सुविधा पाएन भन्यो, नर्विक लिएर गयो, बरु अलि बढी काम गर्ने, एउटा छोरा विदेश पठाएर भए पनि पैसा ल्याउने तर नर्विक जाने। एउटा सरकारी स्कुलमा राम्रो शिक्षा पाएन भने रातो बङ्गला जानुपर्छ। त्यो रातो बङ्गला जान बरु कसलाई अमेरिका पठाउनुपर्छ, घरको कुन मान्छेले कति दुःख गर्नुपर्छ, खाडीबाट ल्याउनुपर्छ कहाँबाट ल्याउनुपर्छ त्यो गर्ने। तर हामी त्यहाँ जान्छौँ। घरको धारामा पानी आएन भने हामी जार किन्न जान्छौँ। तर हामीले कहिले पनि त्यो सरकारी धारामा पानी किन आएन भनेर प्रश्न गरेनौँ, सरकारी स्कुलमा किन राम्रो पढाइ भइराखेको छैन भनेर प्रश्न गरेनौँ। यता कर पनि तिर्छौँ, उता महँगो पानी किनेर पनि खाइराखेका छौँ। भनेपछि म के भन्छु भने यसले हामीलाई पर्मानेन्ट सोल्युसन दिँदैन, यसले हामीलाई अहिले क्षणिक हिसाबले एकछिन समस्याहरूलाई टाल्न मद्दत गर्ला, तर सधैँका लागि यसलाई बन्द गर्दैन। र अब सधैँका लागि बन्द गर्नका लागि, यी समस्याहरूलाई सधैँका लागि टाल्नका लागि अब यो नेतृत्वको कामै छैन, अब यो पार्टी यो परिपाटीको कामै छैन। अब नयाँ राजनीतिक शक्तिको समय आएको छ, उनीहरूको आवश्यकता देशलाई खड्केको छ र त्यस्तो खालको नयाँ शक्ति, नयाँ जोस, नयाँ जागर बोकेका मान्छेहरू त्यहाँ जानु जरुरी छ।
हवस् त, तपाईँको समय र विचारको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्छु भने तपाईँ मेरो जातको आधारमा, मेरो लिङ्गको आधारमा, मेरो जन्मको आधारमा मलाई जज नगर्नुहोस्। र म के भन्छु भने अब मेरो क्षमतालाई हेर्नुहोस्, मेरो कार्यदक्षतालाई हेर्नुहोस्, मेरो अठोट हिम्मत र साहसलाई हेर्नुहोस् र मैले जे भनिराखेको छु त्यो म गर्न चाहन्छु र एकचोटि गर्ने मौका दिनुहोस्। त्यस्तै गरेर एकचोटि त्यो भोट हाल्ने बेलामा कसले जित्यो अथवा कसले जित्छ भन्ने कुरालाई खासै मतलब राख्दैन, त्यतातिर तपाईँ नजानुहोस्। तर जहिले पनि आफूले आफूलाई सोच्नुहोस्, तपाईँले जित्नुभयो कि भएन त? तपाईँले जित्नुपर्छ। तपाईँले अहिलेसम्म भोट हालेर यी नेताहरूलाई जिताउँदै आउँदाखेरि कहिले कहिले तपाईँले जित्नुभयो? भोट हाल्नुभन्दा अगाडि एकचोटि आँखा चिम्म गरेर सम्झिनुहोस्। तपाईँ महावीर पुन जस्तो मान्छेलाई पदक बेच्न बाध्य बनाउनेहरूलाई सम्झिनुहोस्, तपाईँ सुशीला कार्कीलाई महाभियोग लगाउनेहरूलाई सम्झिनुहोस्, तपाईँ डाक्टर केसीलाई अनसन बस्न बाध्य बनाउनेहरूलाई सम्झिनुहोस्, तपाईँ पटक पटक यो घरको अगाडिको बाटो आज बन्छ भोलि बन्छ पर्सि बन्छ भन्दा भन्दै 3-4 वर्षसम्म धुलो खुवाउनेहरूलाई सम्झिनुहोस्। तपाईँ गाउँ गाउँबाट युवाहरू शिक्षा स्वास्थ्य अवसरहरू नपाएर, रोजगारी नपाएर 1500को हाराहारीमा विदेश गइरहेको अवस्थालाई सम्झिनुहोस्। तपाईँ अहिलेको सबै दुरावस्थाहरूलाई सम्झेर मतदान गर्नुहोस्। मैले तराजु लिएर आइदिएको छु, एकचोटि सबैलाई राखेर जोख्नुहोस्। धन्यवाद।